एउटा मात्रै दिनु है। धन्यवाद।
धन्यवाद।
हे धान्नु भएको छ नेपाली संस्कार, कृष्ण दाजु मनदेखि नमस्कार।
यति खुसी ला छैन हामीलाई, कलियुगको भगवान हो कृष्ण।
एक कुन्टा एउटा मात्रै दिनु है। धन्यवाद।
धन्यवाद।
एक कुन्टा।
हेर्नलाई जानु भाछ काचुली फेर्नलाई आउनु भयो दुखी गाउँ हेर्नलाई।
हे दिन सबैले याद गर्नु गिन्ती 301 पृथ्वी जयन्ती।
हे कृष्ण दाजु बत्ती झैँ बोलेछ, हकै आज्ञाले हातेमालो चलाछ, मूर्ख दरबार तनाउको थानीमै भेट भयो आज कृष्ण दाई भगवानलाई।
हे इन्द्रेणीले चलेको जगत, इन्द्रेणी जन इन्द्रेणी नै बग्या छ रगत।
हे कति खुसी लागेछ हामीलाई दिन दुखीको औषधि कृष्ण दाई, गोर्खा दरबार तनाउको थानीमै सम्झिरहन्छु मन चोरी भनेर।
धान्नु भएको छ नेपाली संस्कार, कृष्ण दाजु मनदेखि नमस्कार। मनकामनालाई फुलैको डोली, मायालुलाई खेल्यौ खै कोसेली।
सबै मान्छे दाइ जस्तै भए त बाँच्छु भन्छन् इन्द्रेणी गए त। मनकामनालाई फुलैको डोली, कृष्ण दाइलाई खेलिदिउ खै कोसेली।
धेरै भयो यो मनले ताकेको, कृष्ण बाबु भेट्नु नि भाग्य हो।
हो नि।
धेरै भयो यो मनले ताकेको, कृष्ण बाबु भेट्नु नि भाग्य हो। साह्रै खुसी लाग्यो नि मलाई, कोटी कोटी नमस्कार कृष्णलाई। साह्रै खुसी लाग्यो नि मलाई, कोटी कोटी नमस्कार कृष्णलाई।
दाईको चाहिँ म ठुलो फ्यान है दाई, आज धेरै खुसी लागेको छ दाईसँग प्रत्यक्ष भेट हुन पाएको छ। आगामी दिनमा यसरी लेख बेसीका सम्पूर्णलाई साथ सपोर्ट दिनु होला। सबैको मनमुटमा बस्न सफल हुनुभएको छ। हजुरको ठुलो फ्यान भनौँ म चाहिँ होइन।
अहिले म कक्षा 9 मा पढ्दैछु। बाबाआमाको त्यस्तै कमजोरी छ हैन। मलाई नि सानैदेखि गीत सङ्गीतमा नि ठुलो धोको छ हैन। आज केही कुरा राख्न पाएँ, त्यति साह्रै बोल्न त आउँदैन, भर्खर भर्खर सिक्दैछु। दिदीलाई पनि धेरै धेरै धन्यवाद। दिदीले पनि धेरै सहयोग गर्नुपर्छ, सहयोग गर्नुहुन्छ। बाबु यसरी हिँड्न पर्छ, यस्तो गर्न पर्छ, बाबुआमाको दुःख हेर्नु पर्छ भन्नुहुन्छ, धेरै खुसी लाग्छ।
तपाईँलाई
त्यति साह्रैको त जानेको एक लाख।
एउटा एक लाइन गीत गाउनु।
हे हजार भन्छन् भन्दैनन् एउटा हो, कृष्ण दाइ त हाम्रालाई देउता हो। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खाइ कोसेली, मायालुलाई के दिउ खाइ कोसेली। धन्यवाद।
धन्यवाद पार्वती बहिनी। 2 हप्तामा क्यामेरा किनेर भेट्न आउनु काठमाडौँ हिँडेर है।
थियौँ। हामीसँग कुनै पनि स्रोत साधन छैन। हामीसँग यो बोल्ने माइक चाहिँ हामीलाई भेटनरी अस्पतालको सुदीप विकले रु 20,000 दिएर किनेका हौँ र त्यस्तै मादल र छेछै भेटनरी अस्पतालमै काम गर्ने विनोद नेपालीले 10,000 दिएर किनेका हौँ। र त्यस्तै गरी हाम्रो कुनै बस्ने ठाउँ पनि छैन। मेरै घरको एउटा कोठामा हामीले एउटा स्टुडियो बनाएको छौँ। प्रत्येक शनिबार लाइभ दोहोरी गाउँछौँ र त्यो लाइभ दोहोरी गाउने ठाउँमा बत्ती, कार्पेट र त्यहाँको पर्दा चाहिँ हाम्रो आदरणीय दाजु पुरानो गायक हुनुहुन्छ काजीराम अधिकारीले रु 7,000 को म्यानेज गरिदिनु भएको थियो। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीलाई धेरै सहयोगी मनमुटुहरूले सहयोग गर्नुभएको छ। कतिको त मैले नाम भ्याउन सकिनँ भने पनि क्षमा गर्दछु, किनकि समय छैन। तर अस्ति भर्खरै मात्र मेरो बर्थडे, जसमा उहाँले मेरो कामलाई सम्मान गरेर, मेरो कलाकारहरूलाई सम्मान गरेर एकदमै राम्रो काम गर्नुभएको छ। हाम्रो कार्यक्रम लेखबेसी हातेमालो टिभी लाइभ दोहोरी भनेको एउटा दीन दुखी गरिब असहाय अशक्तहरूको लागि सहयोगमा जुटेको कार्यक्रम हो भनेर चाहिँ उहाँहरूले हामीलाई मेरो बर्थडेमा चाहिँ क्यामेरा किन्नुहोला भन्नुभएको थियो। मैले यो भन्दा नै उहाँ विदेशमा बस्ने मेरा दाजुभाइलाई के भन्न चाहन्छु भने, आज मेरो दाजु हुनुहुन्छ, मैले चेप्टारमा दाइले यत्रा गोर्खालीहरू छन् सबैसँग भन्नु, म पनि सहयोग गर्छु भनेर उहाँले आश्वासन दिएर मैले धेरैसँग रिक्वेस्ट गरेको थिएँ। तर जति सक्नुहुन्छ उहाँले आफ्नो तर्फबाट पठाइदिनु भयो। त्यहाँ पठाउनको लागि मेरो सपोर्ट दिने मेरो अग्रज दाजु, मेरो अभिभावक, मेरो जुन यो लेखबेसीको लगायत यो सम्पूर्ण नेपाली जति पनि दरिद्र दीन दुखी गरिब असहाय अशक्तको अभिभावकको लाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको प्रेरणाले हामीले क्यामेरा किन्न सक्ने भएका छौँ र दीन दुखीलाई त हामीले धेरै सहयोग गरिसकेका छौँ र जसले अवसर पाउनु भएको छैन त्यसलाई मैले इन्द्रेणीसम्म लगेर गाउने अवसर पनि दिन्छु भनेको छु। आज दाइसँगै सुनाउँदैछु। हाम्रो टिममा जो राम्रो उत्कृष्ट गाउनुहुन्छ उहाँलाई चाहिँ हामी महिना अथवा 3 महिनामा चाहिँ एकचोटि पक्कै इन्द्रेणी लानेछौँ भन्ने प्रतिबद्धता गरिसकेको छु। मेरा दाजुहरू जस अशक्तहरू दाइ उहाँ टाढाबाट आउनुहुन्छ, उहाँलाई इन्द्रेणी जाने असाध्यै रहर छ। त्यस्तै गरी यहाँ वृद्ध बुवा आमाहरू हुनुहुन्छ, उहाँलाई पनि असाध्यै रहर छ र म पक्कै पनि समय र सन्दर्भ अनुसार मिल्दै गर्दा म दाइसँग कोअर्डिनेसन गरेर प्रत्येक कुन समयमा ल्याउन सकिन्छ हाम्रो हातेमालो टिभी कार्यक्रम लेखबेसीमा जोडिनु होला। तपाईँको नयाँ प्रतिभा इन्द्रेणी लानेछु र उहाँकै शासकले आज मलाई विदेशबाट सहयोग गर्नुभएको छ। गोर्खा आश्रम घर हुने अमुल परियार हुनुहुन्छ जो अमेरिका, उहाँले $300 पठाएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद। त्यस्तै टिकटक ग्राहकका प्रमुख तासी तेन्जिङ इलावा हुनुहुन्छ जो जापानबाट, उहाँले 20,000 पठाइदिनु भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी ओम सेवा समाज कल्याणकारी अध्यक्ष माधव शर्मा हुनुहुन्छ काठमाडौँबाट, रु 10,000 पठाइदिनु भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै मानव सेवा समाज प्रमुख मानबहादुर साई हुनुहुन्छ विदेशबाटै, उहाँले पनि उहाँको टिमबाट 20,000 पठाइदिनु भन्नुभएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी ओम सेवा समाजका सल्लाहकार अञ्जना गौतम हुनुहुन्छ कुवेतबाट, उहाँले पनि 5,000 पठाइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र श्रीनाथ कोट गोरी हाल मलेसियाबाट भीमसेन गोर्खाली हुनुहुन्छ, उहाँले पनि रु 10,000 पठाइदिन्छु भन्नुभएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद।
र त्यस्तै बैरा आवासीय माविका शिक्षक हुनुहुन्छ, असाध्यै समाजसेवी, जो आफू अशक्त, शारीरिक अशक्त भएर पनि हाम्रो च्यानलमा धेरै सहयोग गर्नुभएको छ, रोमबहादुर थापा। हामीलाई पहिला पनि हाम्रो कार्यक्रम लेख बेसी लाइभ दोहोरीमा रु 10,000 दिएर हामीले कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौँ र अहिले चाहिँ हाम्रो क्यामेराको लागि रु 7,000 दिनुभएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी जिल्ला समन्वय समितिका प्रमुख मोहन थापाजी हुनुहुन्छ, उहाँले पनि रु 5,000 दिनुभएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी नेपाल अस्ट्रेलिया मानव सेवा समाजका केपी सेडाजी हुनुहुन्छ, उहाँले रु 2,000 दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी राणा फर्निचरबाट रु 2,000 र पुनः एक्लेसिया मण्डली चर्चका पास्टर मण्डली परिवारबाट रु 3,000 दिनुभएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीलाई धेरै सहयोगी मनमुटुहरूले सहयोग गर्नुभएको छ, जसले सहयोग गर्नुभएको छ उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दौडिएरै राजा भए हुँदा त्यस कारण तपाईँहरू पनि हिँडेरै आए पनि फरक नपर्ला भनेर भनेको थिएँ। ल ठिकै छ, एकदम फुलपाती पनि हिँडेरै वर्षेनी लान्छ होइन। धेरै धेरै धन्यवाद। आजको दिनबाट तपाईँलाई क्यामेराको समस्या हटो जस्तो मलाई लाग्छ होइन? अब त हटो।
हजुर, अब चाहिँ म क्यामेरा लिएर आउँछु,
हस्, अब क्यामेरा पनि ल्याउनु होला, यी प्रतिभालाई आफैले ठाउँ दिनु होला। अति उत्कृष्ट इन्द्रेणीमा लानै पर्ने रहेछ भने अनि लिएर आउनु होला है। एकदम धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट लेखमिसी युट्युब च्यानलका साथीभाइ अनि हामी सबै हिमालय टेलिभिजन परिवार सबै बिदा हुन्छौँ। ताराजी आउनुभयो, आज धेरै सुनमा सुगन्ध थपिएको छ। Thank you very much, all are fine. हस्, धेरै धेरै धन्यवाद छ। हस्,
भिडियो गरिरहँ। सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज हामी असाध्यै खुसी छौँ। हाम्रो अभिभावक जो हामीलाई असाध्यै माया गरेर आज हामी हातेमालो टिभी कार्यक्रम लेखबेसी यहाँसम्म आउन सफल भएका छौँ। मेरा दाजु कृष्ण गडे लगायत इन्द्रेणी टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँसम्म आउन धेरैको साथ सपोर्ट पाएको छु, सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र जसले घृणा गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले कहिले भेट्ने हो इन्द्रेणी, कहिले आउने भनेर कतिले खिस्सा गर्नुभएको थियो। आज प्रत्यक्ष दाईसँग कुरा गरेर यति ठुलो महत्त्व समयमा पनि छोटो भए पनि कार्यक्रम गर्न पाउँदा असाध्यै खुसी छु। व्यस्त समयमा पनि समय दिनुभयो र अर्को कुरा मलाई असाध्यै माया गरेर मेरो रेडियो गोर्खा जुन आज यहाँसम्म पुर्याउन सफल भएको छ र मैले हरेक दिन मेरो कार्यक्रम चाहिँ हेर्न मन लाग्यो भने प्रत्येक शनिबार हातेमालो टि भीबाट 5 बजे र सामुदायिक रेडियोबाट हरेक शुक्रबार 5 बजे बेलुका आउने गर्छ र मलाई यो समय मिलाइदिनु भएकोमा मेरो म्यानेजर रेडियो गोर्खाको प्रमुखज्यूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र रेडियो गोर्खा परिवारलाई नै धन्यवाद दिन चाहन्छु र गोर्खा नगरपालिका लगायत हाम्रो वडाका वडा सदस्य लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई साथ सपोर्ट दिएर गोर्खा नगरपालिकाबाट हामीले 1 लाख रुपियाँ मागेका थियौँ, अहिले चाहिँ 50,000 मात्र दिएर बाँकी पछि दिने भन्नुभएको छ। आदरणीय नगर प्रमुख लगायत सम्पूर्ण वडाका वडा अध्यक्षहरूलाई फेरि पनि भेट्नेछु र तपाईँहरूकै साथ सपोर्टले आज हामी यति ठुलो जुन अभिभावकसँग सहकार्य गर्न पाएका छौँ, सबैसँग सहकार्य गरेर अगाडि बढ्न पाउँदा आगामी दिनहरूमा अब ती दिन दुखी गरिब असहाय अशक्तको गाउँमा अझै मलमपट्टि लाउन सक्नेछु उहाँहरूको आशीर्वादले भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
पनि भाइ खेद्यौ। रेडियो गोर्खालाई धेरै धेरै धन्यवाद छ, किनभने पार्वतीलाई अति राम्रो साथ दिनुभएको छ। Thank you very much. Gorkha नगरपालिकालाई पनि धेरै धन्यवाद। यो नेपाली सेना ब्यारेकलाई पनि धेरै धन्यवाद। हेमराज बिष्ट कर साहबलाई पनि thank you very much. Chief साहबदेखि सबैलाई धन्यवाद। आर्मी पुलिस सबै इन होटलदेखि टोटललाई धेरै धेरै धन्यवाद छ।